हेलो गाइस, ल स्वागत छ है आजको मेरो नयाँ भ्लगमा। सो आज भने चाहिँ म पुरानो धेरै साथीहरूको भोगाइको कुराहरू गर्दैछु। सो अहिले चाहिँ नेपालबाट आउने साथीहरूको चाहिँ धेरैको क्वेसन चाहिँ डेटहरू कसरी अप्लाई गर्ने भनेर रहेको छ धेरैको क्वेसन। अनि डेटहरू न अनि धेरैको वर्क पर्मिट आइसकेपछि अहिले चाहिँ वर्क पर्मिट आइसकेपछि डेट नपाउने र अप्लाई चाहिँ कहाँबाट गर्ने भन्ने थुरोहरू नपाएको छ धेरैले होइन। अब कसैको चाहिँ धेरैको भिजा पनि नलागेको छ। धेरैले चाहिँ मैले भिडियोहरू राख्दा पैसाहरू वेस्ट नगर्नुहोस्, धेरै धेरै खर्च नगर्नु, पोल्यान्डको भिजा लाग्दैन भनेर चाहिँ भन्नुभएको। सो गाइजहरू के हो भने अब चाहिँ त्यसको बारेमा म थोरै कुराहरू गर्न गएको छु। अब पैसा खर्च गरेर काम हुँदैन भन्ने हो भने चाहिँ म जस्तो धेरै नेपालीहरू यहाँ आइसक्नु भएको छ। अब पैसा खर्च गरेर नआउने भएदेखि म जस्तो धेरै नेपालीहरू आउनु थिएन होला। अनि अर्को कुरा के रहेको छ भने अहिले डेटहरू नपाउनुको कारण अहिले चाहिँ डाइरेक्ट एम्बेसीको डेटहरू कुर्दा अहिले आफै दिने भएको छ होइन। त्यहाँबाट डेट कुर्नु पर्दा अब त्यो गाह्रो कुरा नै हो। अब कहिले कहिले छिटो नै पाउँछ, कहिले चाहिँ पाउँदैन है। सो अहिले चाहिँ अब कसरी अप्लाई गर्ने, डेटहरू नपाउने कारण चाहिँ अहिले चाहिँ डेटहरू नपाउनु कारण मेन उद्देश्य भनेको चाहिँ अहिले धेरै मान्छेहरूको वर्क पर्मिट निस्किने, डेट निकाल्दा चाहिँ जहाँ पनि जुन देशबाट हामीले पाउनु पर्ने हो एम्बेसीको डेट चाहिँ लिमिट रूपमा हुन्छ। यहाँ जस्तै अब सबै ठाउँको कुरा नगरौँ, मैले गर्ने ठाउँको टिआरसी अप्लाई गर्दा डेट लिनु परेमा जम्मा 15जना 10जनाको खुला हुन्छ कि मान्छेहरू थुप्रो हुन्छ, कहिलेकाहीँ चाहिँ पाइहाल्छ होइन। त्यो 15जना मान्छेहरू पनि हुन्न, कहिलेकाहीँ चाहिँ 3-4 दिन लाएर पनि हामीले चाहिँ डेटहरू पाउँदैनौँ क्या। सो त्यस कारणले चाहिँ यहाँ जस्तै यहाँ चाहिँ एप्लिकेसनबाट डेटहरू लिन मिल्छ म बसेको ठाउँको लिनु पर्दा होइन। अन्त अब कसरी गर्छ त्यो चाहिँ अनुभवको कुरा भएन। अब त्यस कारणले अब एमबिसीको पनि कुरा गर्दा अब त्यही नै हो। अब लगभग दिनमा चाहिँ 50-60जनाको चाहिँ वर्क पर्मिट निस्केकै हुन्छ कि लगभग नेपाल, त्यही पनि नेपाल यताउति गर्दा जुन देशमा पनि जानेहरूको लागि होइन, कम्पनीमा यो अफर आएको छ, यताउति अफर आएको छ भन्छ, तिनीहरूले डेटहरू अप्लाई गर्दा यताउता गर्दा लिमिटभन्दा धेरै लिमिट क्रस भएको कारणले चाहिँ डेटहरू नपाएको। बस सीमित ठाउँमा आजभन्दा 7-8 वर्ष पहिला चाहिँ त्यहाँ डेटै लिनु पर्दैन कि हामीहरू सिधा साइबरमा गयो, आफै लिएर लिङ्क दिएको हुन्थ्यो, त्यसमा गएर ओपन गरिसकेपछि चाहिँ हाम्रो डाइरेक्ट डेटहरू चाहिँ पाउन सक्थ्यौँ हामीले होइन। अब त्यो अवस्था र यो अवस्था चाहिँ अहिले गर्नु पर्ने कुराहरू छैन होइन। अब यो नपाउनु खास कारण चाहिँ त्यही हो होइन। अब धेरै केही साथीहरूले चाहिँ म डेट ल्याइदिन्छु भनेर चाहिँ पैसा लिनेहरू पनि हुनुहुन्छ। म कुनै पनि साथीहरूको वर्क पर्मिट आएर पहिला नै पैसा दिनुहोस् चाहिँ म भन्दिनँ है। पहिला डेट निस्किसकेपछि बरु केही धेरै दिनु, तर पहिला चाहिँ भ्रमहरू दिएर कसैले चाहिँ पहिला चाहिँ नदिन म चाहिँ आग्रह गर्छु सबैलाई होइन। जे कुरा या वर्क पर्मिट होस् होइन, सुरुमा दिएपछि धेरै पैसाहरू नबुझाउनु होला, मेरो सुझाव चाहिँ त्यो हो। अब केही साथीहरूले चाहिँ भिजा लाग्नुभन्दा पहिला नै लगभग आधी पैसाहरू बुझाएको हुन्छ कि धेरै। यो साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले गर्नु होइन, अप्लाई गर्नु राम्रो कुरा हो, तर पैसाहरू पहिले चाहिँ नबुझाउन चाहिँ आग्रह गर्छु म चाहिँ सबैलाई।